सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, प्रदोष व्रत त्रयोदशी तिथिको दिन राख्ने गरिन्छ। महिनाको 2 दिन अर्थात् शुक्ल प्रदोष र कृष्ण प्रदोष गरेर महिनाको 2 दिन व्रत बसिन्छ र यसमा भगवान शिवको विशेष पूजा आराधना गरिन्छ। शनि ग्रह र चन्द्रमा ग्रहको प्रतिकूल असरलाई प्रदोष व्रत राख्नाले कम गर्ने मान्यता पनि रहिआएको छ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 14 गते मंगलबार, इस्वी सन् 2019 जुलाई 30 तारिक, श्रावण कृष्ण पक्ष त्रयोदशी तिथि 12:38 बजेसम्म, त्यसपछि चतुर्दशी तिथि, आद्रा नक्षत्र, हर्षण योग, गर करण, चन्द्रमा मिथुन राशिमा, आनन्दादि योगमा चर योग, सूर्य दक्षिणायन, वर्षा ऋतु, घण्टा कर्ण चतुर्दशी, गठे मंगल, गथामुग चम्मे पूजा। आज सूर्योदय बिहान 5:26 हुनेछ भने सूर्यास्त साँझ 6:53 हुनेछ र आज राहुकाल बेला दिउँसो 3:15 देखि 4:45 बजेसम्म रहनेछ। त्यस्तै आज मान सम्मान र सफलता प्राप्तिको लागि काम गर्नु परेमा पश्चिम दिशातिर फर्केर गर्नुभयो भने शुभ रहनेछ। त्यस्तै आज घरबाट निक्लदा सक्खर अर्थात् गुड सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा पनि संसारभरिबाटै 24 घण्टा हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
अगाडि सारेका व्यक्तिद्वारा सम्पादित कार्यहरू आजको दिन विफल हुनेछन्। कठिनाईजनक यात्राको योग रहेको छ। आँटेका कार्यमा कडा परिश्रम गर्नुपर्नेछ। मित्रजनहरूसँगको अधिक निकटताको कारण भाग्योदयमा बाधा उत्पन्न हुनेछ।
वृष राशि,
निरन्तर भइरहेको कार्यबाट विशेष लाभ लिन सकिनेछ। अर्काको खुसीको लागि अनावश्यक परिश्रम खर्चनु पर्ने समय रहेको छ। व्यक्तित्वको प्रशंसा बढ्नाले मन भने प्रफुल्लित हुनेछ। अधिक प्रसन्नताका कारण आफ्नो गुप्त कुरा प्रस्फुटन हुने हुँदा समस्या पनि आइपर्न सक्नेछ।
मिथुन राशि,
अरूको विश्वास गर्नाले दाम्पत्य जीवनमा आजको दिन खटपट उत्पन्न हुन सक्नेछ। अधिक आत्मविश्वासको कारण बन्न लागेका कार्यहरू विफल रहनेछन्। मान्यजनहरूको स्वास्थ्यमा नकारात्मक असर आजको दिन देखा पर्नेछ।
कर्कट राशि,
टाढाको मित्रजनहरूसँग आजको दिन अप्रत्याशित मिलन हुन सक्नेछ। सामूहिक कार्यमा खर्च हुनाले मनमा प्रसन्नता छाउनेछ। हतारमा गरिएको निर्णयको कारण दाम्पत्य जीवनमा खटपट आइपर्न सक्नेछ। बोल्दा पनि आजको दिन होस पुर्याउनुहोला।
सिंह राशि,
खोज तथा अनुसन्धानमूलक क्षेत्रमा बौद्धिकता खर्च हुने समय रहेको छ। वाकपटुताको कारण कुरा काट्नेहरू चुप भई प्रशंसा गर्न थाल्नेछन्। पठन पाठन सफल रहनाले बौद्धिकताको सर्वत्र कदर हुनेछ। आजको दिन तपाईका प्रतिस्पर्धीहरू पनि कमजोर रहनेछन्।
कन्या राशि,
मनमा चञ्चलता बढ्नाले निर्णय गर्ने क्षमतामा ह्रास आउनेछ। सफल कार्य सम्पादनको लागि कडा परिश्रम गर्नु परे तापनि कार्य सफलताले मनमा प्रसन्नता छाउनेछ। चातुर्यता द्रुततामा परिणत हुनाले अब्जसको सामना पनि आजको दिन गर्नुपर्ने समय रहेको छ।
तुला राशि,
धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। अप्रत्याशित खबरले मनमा प्रसन्नता छाउनेछ। दुर्घटनापूर्ण यात्राको सम्भावना रहेकोले सजग भई यात्रा गर्नुहोला। साथीसँग सामिप्यता बढे पनि लाभ भने ग्रहण गर्न सकिने छैन।
वृश्चिक राशि,
मान्यजनको स्वास्थ्यमा नकारात्मक असर पर्नाले मनमा खिन्नता बोध हुनेछ। कार्यमा विश्लेषणको अभावले पारिवारिक सम्बन्धमा वैमनस्यता पनि छाउनेछ। मित्रजन तथा विश्वासिलो व्यक्तिद्वारा धोका हुन सक्छ। आजको दिन सचेत रहनुहोला।
धनु राशि,
प्रतिस्पर्धीहरू कमजोर रहनेछन्। साझेदारी कार्यको क्षेत्रमा भने आजको दिन हात नहाल्नुहोला। दाम्पत्य सम्बन्धमा पनि सामान्य खटपट आइपर्न सक्नेछ। तपाईको कार्यले अन्य व्यक्तिहरूलाई मनके लाभ दिलाउनेछ। मनमा आजको दिन सामान्य चिन्ताले बास गर्नेछ।
मकर राशि,
सामान्य क्षति बिहोर्नु पर्ने समय रहेको छ। तत्कालीन खर्चका कारण सामान्य आर्थिक अभावको सामना गर्नुपर्नेछ। नयाँ कार्य थालनीका निम्ति आँट र साहसमा कमी हुनेछ। सन्तान सम्बन्धी समस्याले पनि आजको दिन सताउनेछ।
कुम्भ राशि,
पारिवारिक मेलमिलाप बढे तापनि दाम्पत्य सुखमा बाधा आउन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याको कारण मनमा सामान्य चिन्ताले बास गर्नेछ। तपाईको कार्यकुशलताले गर्दा मान्यजनको मन जित्न सफल रहने योग रहेको छ।
मीन राशि।
प्रेम सम्बन्धमा सुधार आउनेछ। सामान्य आम्दानीमा वृद्धि हुने योग रहेको छ। कार्य सम्पादनमा विभिन्न समस्याका कारण ढिलाइ हुन सक्छ। सवारी साधनको प्रयोगमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। त्यस्तै आजको दिन खानपानको क्षेत्रमा पनि सजग रहनुहोला। दर्शकवृन्द, तपाईहरूको राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ बितोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।